Guys, welcome back to my YouTube channel. आज चाहिँ म होइन अदालत जान लाग्छु। यहाँ अदालत जान लागेको, म्यामलाई भेट्नु छ, एउटा म्यामलाई साइन गराउनु छ, जाँदैछु। अदालत जाने मौकै मिल्दैन, कहिलेकाहीँ मिल्छ। भित्र जान पाए कस्तो हुन्थ्यो होला, मजै आउँथ्यो होला, कहिले देखेको छैन। अदालतभित्र मुभीमा जस्तै हुन्छ त होला नि होइन, फिल्ममा जस्तै त हुन्छ होला, कस्तो हुन्छ होला, फिल्ममा जस्तै त होला। कस्तो हुन्छ कस्तो हुन्छ, एक कसैले मलाई लगेर गए पनि हुन्थ्यो नि हेर्नका लागि। म चाहिँ अदालत आएको थिएँ। अदालत, जिल्ला अदालत रेणु प्रधान म्यामजीको भेट्नलाई, त्यसपछि भेटेँ, अब फर्केको। म्यामको भिडियो बनाउनु सोचेँ, फेरि उसमा थिएँ, ड्रेसमा थिएँ, फेरि बनाउने मन लाग्यो भने नत्र म बनाइहाल्थेँ, त्यो परे पर्थ्यो, तर बनाइनँ, खालि के गर्नु। हाम्रा सुदूरपश्चिमका शानहरू धीरेन्द्र बहादुर चन्द, मैले चिनेको भनेको उहाँलाई मात्र हो, राजु रिजाल। गोपी हमालले बस्नलाई त मस्त मस्त ठाउँ बनाइदिनु भएको के। यसो गर्मी भयो भने त मजाले यहाँ रेस्ट गऱ्यो, त्यसपछि गयो। हाम्रा गोपी हमाल भनेको गोपी हमाल हो कि। बसेँ म एकछिन, अब गएँ अफिस, थाकेको थिएँ, रेस्ट गरेँ। आज त मलाई भेट्न अफिसमा होइन हाम्रा राणा साहब आउनु भएको। यिनी धनगढी छोडेर यिनले मेरो युट्युबै बन्दैन, भिडियो बन्दैन। मेरो कन्टेन्ट भनेको यिनी थिए, यिनी बिना मेरो भिडियो बन्दैन, म पीडित छु। कोही छ यिनलाई धनगढी बस्न सजेसन दिने, यिनलाई यहीँ धनगढी बस्नु, गाउँमा नबस्नु भनेर सजेसन दिने मान्छेले चाहिँ यसो कमेन्ट गर्नु होला, नत्र यिनी उतै गाउँतिरका बासिन्दा हुने भए म त बडो टेन्सनमा छु। यिनलाई भन्न पर्यो क्या धनगढी बस्नलाई भन्न पर्यो, उहाँ गाउँमा बसेर हुँदैन, धनगढी बस्न पर्यो भन्न पर्यो। अब यिनी त फेरि जान लाग्यो, यिनी एकछिन आउँछन् एकछिन जान्छन्।
ल बाई बाई दाइ।
अब जाने अब धनगढी बस्न बस क्या यही धनगढी भन न त्यो उसलाई, त्यही दिदीलाई
त्यो दिदीलाई।
भन ल, जाऊ बाई बाई। गएँ अब यिनी त मासु पसलमा आएको, मासु लगेर जाउँ भनेर आज धेरै टाइम लगायो यो मासु पसलवाला मान्छेले। त्यही भएर यो मान्छेको आउन मनै लाग्दैन मलाई, बहुत टाइम लगाउँछ क्या। आज पनि ढिलो हुने, हिजो 8 बजे पुगेको, आज पनि 6 बजिसक्यो, कति बेला पुग्ने, आज पनि गाली खाने हो। बल्ल बल्ल पालो आयो, कस्तो टाइम लगाउँछ कि ढिला गर्ने, मासु फटाफट फटाफट काट्ने मासुहरू, लड्की लड्की बिस्तारै बिस्तारै काट्ने के। मान्छेको भिड फेरि कति धेरै छ त्यहाँ। हामी चाहिँ अब खानासाना खाएर यसो तन्किन, खुट्टा तन्काउन निस्केको।
अब हामी अहिले छ पेट नखान निक्लेको। अहिले
नेपाली बोल्ने भए बोल्न त नभए।
यता फर्केर भन न।
कैको सामान चोर्न लागि आएको के?
कसको सामान चोर्ने?
हामी त अनि हिँड्दा हिँड्दा थाकेर यी यसरी यहाँ बसेछौँ, यहाँ बसेछौँ। अनि हामी
हामी अहिले त आइसक्रिम खान आएको। अहिले दिदी गएर आइसक्रिम ल्याउन
आइसक्रिम खान आएको, आइसक्रिम लिन
लान आएको क्या। अहिले हामी जङ्गलमा पुगेको छु। अहिले यो आइसक्रिम खाने।
जङ्गलमा। यिनको त कति राम्रो परेछ, तिम्रो?
मेरो त सिगान जस्तो।
छि, फुच्चीको
मेरो त राम्रो परे।
काल तेरो
मेरो सिगान जस्तो।
दिजूको मिठोवाला रहेछ। ओके गाइज, आजको भिडियो राम्रो लागेमा
लाइक र सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.
Bye bye.